कसरी लुट्दोरहेछौ देश हामी पनि हेराैंला। कसैले चिन्दै नचिनिदिने अनि यसरी रविलाई गाली गरेपछि त मान्छेको ध्यान आउँछ भनेपछि मिडियाले नि बोलाइहाल्ने, उसको परिचय भन्नु नै रवि लामिछानेलाई गाली गर्ने हो, त्यति गरेपछि हेरिहाल्ने भयो। अनि त्यो मलाई गाली गरेपछि आम सर्वसाधारण बिचरा माया गर्ने दाजुभाइ दिदीबहिनी आमाहरूले त्यसलाई गाली गरिरहेका हुन्छन्, उसलाई त्यो परवाह छैन, किनभने मलाई गाली गरेपछि आफ्नो पार्टीको चाकडी गरे भन्ने लाग्दो रहेछ। अनि चाकडी गरेपछि त्यो मन्त्रीले मलाई जाति खाली गाली के भयो र, यसलाई गाली गरेपछि त मन्त्री हुनु पाइन्छ कि भन्ने आशले मुख मिठ्याएर र्याल चुहाएर गाली गरे हुन्। गर्दै गर तिमीहरूको गाली हेर्दै गरौँला हामी, कसरी बन्दो रहेछौ मन्त्री। यो अभियान नरोक्नु होला। यो देशमा भ्रष्टहरूलाई लखेट्ने अभियान बल्ल बल्ल आएको छ, त्यो पनि एउटा रेलिङ नभाँचिकन, आगो नलगाइकन, कसैको सिन्दुर नपुछिकन, रगतको एउटा थोपो पनि नचुहाइकन गरिएको यो आन्दोलन नरोक्नु होला। सिङ्गो राज्य लाग्दाखेरि पनि दह्रो खुट्टा टेकेर उभिएको छु नि। यिनले त आँधी ल्याउन खोजेका थिए, बाढी ल्याउन खोजेका थिए, न बगाउन सके न उडाउन सके, अडिएको छु नि। बस इमान भएको यो छाती र साथ दिने तपाईहरूको साथले गर्दा मात्रै हो। मेरो सम्पत्ति यति हो, यति सम्पत्ति भए मलाई अरू केही पनि चाहिँदैन। बस मेरो यो सम्पत्ति नखोसिदिनु होला तपाईँले। म आफ्नो इमान भएको छातीलाई कसैसँग बन्दकी राख्दिनँ, ढुक्काउनु होला, कुनै शर्तमा राख्दिनँ। यसले चलायो उसले चलायो, हिम्मत छैन कसैको चलाउने, चलाएको छैन कसैले, र चलाउन पनि दिन्न। न देशी न विदेशी कुनै शक्तिका अगाडि झुक्दैन, मरे पनि झुक्दैन। यो शिरमा तपाईँहरूले आशीर्वाद दिनुभएको यो पनि सम्भावना छैन। आउनेवाला पुस्ताले विदेशमा बसेर भन्छ कि हामी कुन देशका हौँ, हामी किन यो देश आफ्नो देश छोडेर जानु पर्यो, नेपाल त संसारको असाध्यै राम्रो देश हो रे, हामी कसरी निस्कियौँ भनेर तपाईँलाई सोध्छ। तर त्यतिखेर तपाईँ भन्न सक्नुहुन्न कि बाबु जिन्दगीभरि मैले एउटै पार्टीलाई भोट हालेँ, भ्रष्ट हुँदा पनि त्यसैलाई भोट हालेँ, नेपाली नागरिकलाई नक्कली भुटानी बनाएर बेच्ने जेलमा बस्दा पनि त्यसैलाई भोट हालेँ, देशका नदीनाला बेच्नेलाई पनि मैले भोट हालेँ, देशका जग्गा जमिन व्यक्तिका नाममा पास गर्नेलाई पनि मैले भोट हालेँ, बिचौलियाहरूलाई पोस्नेहरूलाई पनि मैले भोट हालेँ, त्यसकारण मेरै कारणले देश खत्तम भएको हो भन्ने आँट तपाईँसँग हुने छैन। तर तपाईँको भित्री मनलाई थाहा हुनेछ र थाहा हुनेछ कि जीवनभर तपाईँले कसलाई भोट हाल्नुभयो तपाईँलाई थाहा हुनेछ। व्यवस्था जोगाउने रे यिनीहरूले, अस्ति व्यवस्था जोगाउने बैठक बसेको थियो। यिनीहरू व्यवस्था जोगाउन होइन, जेलमा भएका आफ्नो मान्छेलाई जोगाउन, अब जेल नजाउन् भन्ने तिनलाई जोगाउन लागेका छन्। हामीलाई यो मैदानमा जानी नजानी यिनीहरूको गाली खाएर, यिनीहरूको षड्यन्त्रभित्र बसेर मुद्दामाथि मुद्दा खेपेर सडकमा पसिन पसिन गरेर हिँड्नुपर्ने थिएन। यिनले व्यवस्था जोगाएको भए, यिनले आफ्ना मान्छे जोगाए, देशलाई सुनौलो भविष्य दिन्छु, सुनौलो बिहानी ल्याउँछु भन्थे, देखियो सुनै सुन एयरपोर्टबाट भित्राउनको लागि रहेछ, त्यही देखियो हामीले। सिङ्गो राज्य लाग्दाखेरि पनि दह्रो खुट्टा टेकेर उभिएको छु नि। यिनले त आँधी ल्याउन खोजेका थिए, बाढी ल्याउन खोजेका थिए, न बगाउन सके न उडाउन सके, अडिएको छु नि। बस इमान भएको यो छाती र साथ दिने तपाईँहरूको साथले गर्दा मात्रै हो। मेरो सम्पत्ति यति हो, यति सम्पत्ति भए मलाई अरू केही पनि चाहिँदैन। बस मेरो यो सम्पत्ति नखोसिदिनु होला तपाईँले। म आफ्नो इमान भएको छातीलाई कसैसँग बन्दकी राख्दिनँ, ढुक्काउनु होला, कुनै शर्तमा राख्दिनँ। यसले चलायो उसले चलायो, हिम्मत छैन कसैको चलाउने, चलाएको छैन कसैले, र चलाउन पनि दिन्न। न देशी न विदेशी कुनै शक्तिका अगाडि झुक्दैन, मरे पनि झुक्दैन। यो शिरमा तपाईँहरूले आशीर्वाद दिनुभएको यो पनि सम्भावना छैन। आउनेवाला पुस्ताले विदेशमा बसेर भन्छ कि हामी कुन देशका हौँ, हामी किन यो देश आफ्नो देश छोडेर जानु पर्यो, नेपाल त संसारको असाध्यै राम्रो देश हो रे, हामी कसरी निस्कियौँ भनेर तपाईँलाई सोध्छ। तर त्यतिखेर तपाईँ भन्न सक्नुहुन्न कि बाबु जिन्दगीभरि मैले एउटै पार्टीलाई भोट हालेँ, भ्रष्ट हुँदा पनि त्यसैलाई भोट हालेँ, नेपाली नागरिकलाई नक्कली भुटानी बनाएर बेच्ने जेलमा बस्दा पनि त्यसैलाई भोट हालेँ, देशका नदीनाला बेच्नेलाई पनि मैले भोट हालेँ, देशका जग्गा जमिन व्यक्तिका नाममा पास गर्नेलाई पनि मैले भोट हालेँ, बिचौलियाहरूलाई पोस्नेहरूलाई पनि मैले भोट हालेँ, त्यसकारण मेरै कारणले देश खत्तम भएको हो भन्ने आँट तपाईँसँग हुने छैन। तर तपाईँको भित्री मनलाई थाहा हुनेछ र थाहा हुनेछ कि जीवनभर तपाईँले कसलाई भोट हाल्नुभयो तपाईँलाई थाहा हुनेछ। के हुँदो रहेछ भने कसैले चिन्दै नचिनिदिने अनि यसरी रविलाई गाली गरेपछि त मान्छेको ध्यान आउँछ भनेपछि मिडियाले नि बोलाइहाल्ने, उसको परिचय भन्नु नै रवि लामिछानेलाई गाली गर्ने हो, त्यति गरेपछि हेरिहाल्ने भयो। अनि त्यो मलाई गाली गरेपछि आम सर्वसाधारण बिचरा माया गर्ने दाजुभाइ दिदीबहिनी आमाहरूले त्यसलाई गाली गरिरहेका हुन्छन्, उसलाई त्यो परवाह छैन, किनभने मलाई गाली गरेपछि आफ्नो पार्टीको चाकडी गरे भन्ने लाग्दो रहेछ। अनि चाकडी गरेपछि त्यो मन्त्रीले मलाई जाति खाली गाली के भयो र, यसलाई गाली गरेपछि त मन्त्री हुनु पाइन्छ कि भन्ने आशले मुख मिठ्याएर र्याल चुहाएर गाली गरे हुन्। गर्दै गर तिमीहरूको गाली हेर्दै गरौँला हामी, कसरी बन्दो रहेछौ मन्त्री, कसरी लुट्दोरहेछौ देश हामी पनि हेराैंला। तर तपाईँहरूसँग कहिल्यै नभएको र तपाईँहरूले गुमाउँदै गरेको र हामीले प्राप्त गरेको यो शक्ति हामीसँग छ। जोसँग यो शक्ति हुन्छ, जोसँग यो शक्ति हुन्छ, त्यसलाई हराउन कुनै माइका लाल जन्मेको छैन। त्यसकारणले हामी परिवर्तन गरेरै छोड्छौँ। यति आश, यति आड र यति भरोसामा यसरी जित्याउने साहस मिलेको हो मलाई। मसँग कुनै एक्स्ट्रा बल छैन, मसँग कुनै सम्पत्ति पनि छैन, म कुनै बाहुबली बलवान मान्छे पनि होइन। मसँग दुईटा बल छ, एउटा इमान भएको छाती हो, कसैसँग झुक्नेवाला छैन, यो छाती छ एउटा, अर्को तपाईँको साथ। लुट्न, ठग्न र आफ्नो व्यक्तिगत स्वार्थ पूरा गर्नका लागि राजनीतिमा आएको पनि होइन। र जुन दिन राजनीति छोड्छु त्यसमा चाहिँ मलाई कुनै सेवा सुविधा पनि चाहिँदैन। आफ्नै पसिना, आफ्नै परिश्रमले खान्छु, आफ्नै मेहनतले खान्छु। कसैको चोरेको, लुटेको, ठगेको देशलाई लुटेर खानु छैन, पाप भनेछ त्यस्तो। न आफू गर्छु न अरू साथीहरूलाई गर्न दिन्छु। तर एकपटक त यिनीहरूको गाली गलोज, आलोचना, मुद्दा सबै गरेर पनि देशलाई ट्र्याकमा ल्याउनै पर्ने हुन्छ। म कुनै अथाह क्षमता भएको मान्छे होइन, म एक आम मान्छे हुँ। मलाई व्यक्तिगत रूपमा मेरा केही पनि माग मुद्दा पनि छैनन्। म आफै मुद्दामाथि मुद्दा खेपिरहेको छु। थाहा छैन 84सम्म कतिवटा कस्ता मुद्दा लाग्ने हुन्, भएका कतिवटा मुद्दा उल्टिने हुन्, थाहा छैन। बाहिर हुन्छु कि जेलमा हुन्छु कि कहाँ हुन्छु मलाई केही पनि थाहा छैन। तर यो अभियान नरोक्नु होला, यो अभियान नरोक्नु होला। यो देशमा भ्रष्टहरूलाई लखेट्ने अभियान बल्ल बल्ल आएको छ, त्यो पनि एउटा रेलिङ नभाँचिकन, आगो नलगाइकन, कसैको सिन्दुर नपुछिकन, रगतको एउटा थोपो पनि नचुवाइकन गरिएको यो आन्दोलन नरोक्नु होला, यसलाई अगाडि बढाउनु होला। किनकि यही नेपाली जनताको भविष्य अल्झिएको छ, हुर्कँदै गरेको पुस्ताको भविष्य अल्झिएको छ। अघि काखमा दुई साना साना छोरीहरूलाई, छोराहरूलाई बोकेर मसँग फोटो खिचेर आउनुभएको थियो नि, साना भाइहरू त्यहाँ बसेर फोटो खिचिरहेका छन् नि, हेर्नुहोस् आज यिन तपाईँको काखमा छन्। 10-15 वर्ष यदि सही नेतृत्व छान्नु भएन भने यसरी काखमा बसेको आफ्नो छोरो, आफ्नो छोरीलाई त्रिभुवन विमानस्थलमा रुँदै रुँदै तपाईँले विदा गर्नुपर्नेछ माला लगाएर। तपाईँ त्यो समय चाहनुहुन्छ? युद्धग्रस्त देशबाट मान्छेहरू भागा भाग गरेर जान्छन्, किनकि ज्यान जोगाउनु पर्नेछ। यो युद्धग्रस्त देश होइन, यहाँ त शान्ति आएको छ भनिएको छ। के हो यो शान्ति? कस्तो शान्ति ल्यायौँ हामीले? जहाँ हुर्काएर बढाएर गरेर हाकेको छोराछोरीहरू एक सेकेन्ड पनि बस्न चाहँदैन। यो देशको नागरिकलाई चाहिएको छ त एउटा फगत पासपोर्ट, एउटा फगत भिसा। यही हो हाम्रो देश, यही हो हाम्रो शान्ति। यो शान्ति होइन, यो मुर्दा शान्ति हो। यस्तो मुर्दा शान्तिबाट बाहिर निस्किनुपर्छ। जुन भोट, जुन साथ तपाईँले गत निर्वाचनमा हाम्रा उम्मेद्वारहरूलाई दिएर हाम्रो हौसला बढाइदिनु भएको छ, हामी त हौसिएका छौँ। अब अर्को चुनावका बेलामा पनि तपाईँले यो भन्न भएन कि एकचोटि रविलाई ल्याइदेऊ हेर्छौँ अनि मात्र भोट हाल्छौँ भन्नु भएन। अब तपाईँलाई नै म यो जिम्मा दिनका लागि आएको छु। आउने कोसिस रहन्छ, यति सुन्दर नुवाकोट पटक पटक आउँछु, म आइरहन्छु, मेरो कोसिस रहन्छ। तर चुनावका बेलामा हिजोको जस्तो होइन, अझै ठुलो घेराबन्दी हुनेछ। किनकि यत्रो वर्ष लुट्न पाएकाहरूले अब सजिलै आफ्नो लुटको व्यापार र आफ्नो लुटको सटर सजिलै कहाँ बन्द गर्छन् र बाटो हिजो गाडी तोडेर एकजनाका लागि रोक्न खोजेका थिए, अब त हामी यति धेरै संख्यामा आउँदैछौँ, रोक्ने कोसिस त त्यतिखेर पनि गर्नेछन्। त्यतिखेर पनि तपाईँको र मेरो भेट होला नहोला म भन्न सक्दिनँ। समय टाढा छ, धेरै पानी त्रिशुलीमा बगिसक्नेछ 84सम्ममा। तर तपाईँको र मेरो आजको यो भेटलाई ऐतिहासिक बनाउनुपर्छ। इतिहास हामीले लेख्ने हो। जुन दलमा तपाईँ आबद्ध हुनुहुन्छ र जुन दलले कारवाही गर्ला भनेर फोटो नआउने गरी लुकेर बसिरहनु भएको छ झ्यालभित्रबाट, अझ उस्तै परे पनि त्यो लाइभ कसैले गरेको हेरेर लुकेर पार्टीले कारवाही गर्छ भनेर बसिरहनु भएको छ नि, तपाईँ पार्टीको कारवाही कुरेर बस्नुहोस्। तपाईँका छोराछोरीहरू यो देशमा भविष्य नदेखेर तपाईँलाई रुवाउँदै देश छोडेर जानेछन्। तपाईँलाई त्यही पार्टीको कारवाहीको डर हुनेछ, मेरो बाउको पार्टी, मेरो बाजेको पार्टी भनेर बसिरहनुहोस्। छोरो पठाउँदा अलि युवक हुनुहुन्थ्यो, नाति नातिना पठाउँदा त बुढो हुनुहुनेछ। त्यतिखेर तपाईँका आफ्नै छोराछोरीले तपाईँलाई किन प्रश्न गर्थे र? आफ्नै बाउ, आफ्नै हजुरबाउ, आफ्नै आमा हजुरआमालाई त के प्रश्न गरेछन् र? तर आउनेवाला पुस्ताले विदेशमा बसेर भन्छ कि हामी कुन देशका हौँ, हामी किन यो आफ्नो देश छोडेर जानु पर्यो, नेपाल त संसारको असाध्यै राम्रो देश हो रे, हामी कसरी निस्कियौँ भनेर तपाईँलाई सोध्छ। तर त्यतिखेर तपाईँ भन्न सक्नुहुन्न कि बाबु जिन्दगीभरि मैले एउटै पार्टीलाई भोट हालेँ, भ्रष्ट हुँदा नि त्यसैलाई भोट हालेँ, नेपाली नागरिकलाई नक्कली भुटानी बनाएर बेच्ने जेलमा बस्दा पनि त्यसैलाई भोट हालेँ, देशका नदीनाला बेच्नेलाई पनि मैले भोट हालेँ, देशका जग्गा जमिन व्यक्तिका नाममा पास गर्नेलाई पनि मैले भोट हालेँ, बिचौलियाहरूलाई पोस्नेहरूलाई पनि मैले भोट हालेँ, त्यसकारण मेरै कारणले देश खत्तम भएको हो भन्ने आँट तपाईँसँग हुने छैन। तर तपाईँको भित्री मनलाई थाहा हुनेछ र थाहा हुनेछ कि जीवनभर तपाईँले कसलाई भोट हाल्नुभयो, तपाईँलाई थाहा हुनेछ। आउने चुनावमा हामी कहाँ हुन्छौँ, आउन पाउँछु पाउँदिनँ मलाई थाहा छैन, तर आज आएको बेलामा यति भने मैले यो चुनावी सभा होइन, आजको यो भेट यसलाई ऐतिहासिक बनाउने हो भने बनाउन सकिन्छ। शनिबारको यो दिन यति धेरै मान्छेहरू आफ्नो परिवार र चाडपर्व छोडेर तपाईँहरू आउनुभएको छ, यो तपाईँले हामीमाथि गर्नुभएको लगानी हो।
उसको पाइ पाइको हिसाब गर्नेछु, ब्याज सहित फिर्ता दिनेछु। ढुक्क हुनुहोला। लुट्न, ठग्न र आफ्नो व्यक्तिगत स्वार्थ पूरा गर्नका लागि राजनीतिमा आएको पनि होइन। र जुन दिन राजनीति छोड्छु त्यसमा मलाई कुनै सेवा सुविधा पनि चाहिँदैन। आफ्नै पसिना, आफ्नै परिश्रमले खान्छु, आफ्नै मेहनतले खान्छु। कसैको चोरेको, लुटेको, ठगेको, देशलाई लुटेर खानु छैन, पाप भनेछ त्यस्तो। न आफू गर्छु न अरू साथीहरूलाई गर्न दिन्छु। तर एकपटक त यिनीहरूको गाली गलोज, आलोचना, मुद्दा सबै गरेर पनि देशलाई ट्र्याकमा ल्याउनै पर्ने हुन्छ। म कुनै अथाह क्षमता भएको मान्छे होइन, म एक आम मान्छे हुँ। भाग्य र भविष्य खोज्दै 20 वर्ष अगाडि विदेश गएकै मान्छे हुँ। आफ्ना लागि र आफ्नो परिवारको सुरक्षाका लागि, आफ्नो पेट भर्नका लागि व्यक्तिका रूपमा, आम सर्वसाधारणका रूपमा मैले देश छोडेर गएको हुँ, आफ्नो भाग्य र भविष्य खोल्नको निमित्त, जसरी आज आम युवाहरू गएका छन्। तर अब आफ्नो मुलुकलाई आफूले जानेको, बुझेको, देखेको कुराबाट सेवा गर्नुपर्छ। म आँट गर्छु, साथीहरू जोडिनेछन् भन्ने विश्वास गरेर म यहाँहरू समक्ष आएको छु। र जसरी सञ्चार माध्यमका मार्फतबाट तपाईसँग जोडिएँ, आज राजनीतिको माध्यमबाट पनि म तपाईँहरू समक्ष आएको छु। मलाई व्यक्तिगत रूपमा मेरा केही पनि माग मुद्दा पनि छैनन्। म आफै मुद्दामाथि मुद्दा खेपिरहेको छु। थाहा छैन 84सम्म कतिवटा कस्ता मुद्दा लाग्ने हुन्, भएका कतिवटा मुद्दा उल्टिने हुन्, थाहा छैन। बाहिर हुन्छु कि जेलमा हुन्छु कि कहाँ हुन्छु, मलाई केही पनि थाहा छैन। तर यो अभियान नरोक्नु होला, यो अभियान नरोक्नु होला। यो देशमा भ्रष्टहरूलाई लखेट्ने अभियान बल्ल बल्ल आएको छ। त्यो पनि एउटा रेलिङ नभाँचिकन, आगो नलगाइकन, कसैको सिन्दुर नपुछिकन, रगतको एउटा थोपो पनि नचुवाइकन गरिएको यो आन्दोलन नरोक्नु होला, यसलाई अगाडि बढाउनु होला। किनकि यही नेपाली जनताको भविष्य अल्झिएको छ, हुर्कँदै गरेको पुस्ताको भविष्य अल्झिएको छ। अघि काखमा दुई साना साना छोरीहरूलाई, छोराहरूलाई बोकेर मसँग फोटो खिचेर आउनुभएको थियो नि, साना भाइहरू त्यहाँ बसेर फोटो खिचिरहेका छन् नि, हेर्नुहोस् आज यिनी तपाईँको काखमा छन्। 10-15 वर्ष यदि सही नेतृत्व छान्नु भएन भने यसरी काखमा बसेको आफ्नो छोरो, आफ्नो छोरीलाई त्रिभुवन विमानस्थलमा रुँदै रुँदै तपाईँले विदा गर्नुपर्नेछ माला लगाएर। तपाईँ त्यो समय चाहनुहुन्छ? केही मानिसले भनेका छन् यस्तै हो, मान्छे गइरहन्छन्, माइग्रेसन भनेको संसारको नियम हो, आउने जाने चलिरहन्छ। चल्दैन। यस्तो उर्वर भूमिको मान्छे बालुवा बाहेक केही पनि नभएको ठाउँमा जाने संसारमा कहीँ पनि हुँदैन। हो, युद्धग्रस्त देशबाट मान्छेहरू भागा भाग गरेर जान्छन्, किनकि ज्यान जोगाउनु पर्नेछ। यो युद्धग्रस्त देश होइन, यहाँ त शान्ति आएको छ भनिएको छ। के हो यो शान्ति? कस्तो शान्ति ल्यायौँ हामीले? जहाँ हुर्काएर बढाएर गरेर हाकेको छोराछोरीहरू एक सेकेन्ड पनि बस्न चाहँदैन। यो देशको नागरिकलाई चाहिएको छ त एउटा फगत पासपोर्ट, एउटा फगत भिसा। यही हो हाम्रो देश, यही हो हाम्रो शान्ति। यो शान्ति होइन, यो मुर्दा शान्ति हो। यस्तो मुर्दा शान्तिबाट बाहिर निस्किनुपर्छ। समय टाढा छैन। आज ऋण ल्याएर कर्मचारीलाई तलब दिनुपर्ने अवस्था सिर्जना भएको छ। र पुराना राजनीतिक दलहरू जसले हिजोका व्यक्ति विरुद्ध लडे, उनीहरूले नै सिकाएका हुन् हामीलाई, अन्याय विरुद्ध लड्नुपर्छ, अन्याय विरुद्ध युद्ध छेड्नुपर्छ, अन्याय गर्ने अत्याचार गर्नेहरूलाई सफाया गर्नुपर्छ, अन्याय सहनु हुँदैन, अत्याचार सहनु हुँदैन, कुशासन सहनु हुँदैन भनेर हिजो जेल नेल भोगेका हुन्, हिजोको सत्तालाई फाल्नको निमित्त काम गरेका हुन् नि। हो, हामी पनि अन्याय नसहने, यिनलाई फाल्ने, जसले अन्याय गरेका छन्, जसले भ्रष्टाचार गरेका छन्, तिनलाई फाल्ने हो। तपाईँले सिकाएको बाटो हो यो, हामी छोड्दैनौँ। बस फरक यति छ, तपाईँहरूको क्रान्ति रातो छ, तातो छ, हाम्रो क्रान्ति शान्त छ, निलो छ। हाँसी हाँसी, नाच्दै नाच्दै, सेल्फी खिच्दै खिच्दै, फुल लगाउँदै लगाउँदै, फोटो खिच्दै खिच्दै गाउँ सहर गएर, घर घर गएर परिवर्तन गर्ने ब्यालेट बक्सका माध्यमबाट। बस त्यो एउटा अल्जाइमर भन्ने बिर्सने रोग नलागोस् चुनावका दिनमा, त्यति भए त यो देशमा क्रान्ति सम्भव छ। एकजना मान्छे नमरिकन, एउटा हात नकोरिकन सम्भव छ। 21 जना साथीहरू त गए 4 महिनामा। त मलाई आजभोलि बडो प्रश्न गर्छन्, यो के हुँदो रहेछ भने कसैले चिन्दै नचिनिदिने, अनि यसरी रविलाई गाली गरेपछि त मान्छेको ध्यान आउँछ भनेपछि मिडियाले नि बोलाइहाल्ने, उसको परिचय भन्नु नै रवि लामिछानेलाई गाली गर्ने हो। त्यति गरेपछि हेरिहाल्ने भयो। अनि त्यो मलाई गाली गरेपछि आम सर्वसाधारण बिचरा माया गर्ने दाजुभाइ दिदीबहिनी आमाहरूले त्यसलाई गाली गरिरहेका हुन्छन्, उसलाई त्यो परवाह छैन। किनभने मलाई गाली गरेपछि आफ्नो पार्टीको चाकडी गरे भन्ने लाग्दो रहेछ, अनि चाकडी गरेपछि त्यो मन्त्रीले मलाई जति खाली गाली के भयो र, यसलाई गाली गरेपछि त मन्त्री हुनु पाइन्छ कि भन्ने आशले मुख मिठ्याएर र्याल चुहाएर गाली गरे हुन्। गर्दै गर तिमीहरूको गाली हेर्दै गरौँला हामी, कसरी बन्दो रहेछौ मन्त्री, कसरी लुट्दो रहेछौ देश, हामी पनि हेरौँला। हामी यहीँ छौँ, हामीसँग तपाईँहरूको जस्तो कुनै ताकत छैन, तर तपाईँहरूसँग कहिल्यै नभएको र तपाईँहरूले गुमाउँदै गरेको र हामीले प्राप्त गरेको यो शक्ति हामीसँग छ। जोसँग यो शक्ति हुन्छ, जोसँग यो शक्ति हुन्छ, त्यसलाई हराउन कुनै माइका लाल जन्मेको छैन। त्यसकारणले हामी परिवर्तन गरेरै छोड्छौँ। यति आश, यति आर र यति भरोसामा यसरी जित्याउने साहस मिलेको हो मलाई। मसँग कुनै एक्स्ट्रा बल छैन, मसँग कुनै सम्पत्ति पनि छैन, म कुनै बाहुबली बलवान मान्छे पनि होइन। मसँग दुईटा बल छ, एउटा इमान भएको छाती हो, कसैसँग झुक्नेवाला छैन, यो छाती छ एउटा, अर्को तपाईँको साथ। सिङ्गो राज्य लाग्दाखेरि पनि दह्रो खुट्टा टेकेर उभिएको छु नि। यिनले त आँधी ल्याउन खोजेका थिए, बाढी ल्याउन खोजेका थिए, न बगाउन सके न उडाउन सके, अडिएको छु नि। बस इमान भएको यो छाती र साथ दिने तपाईँहरूको साथले गर्दा मात्रै हो। मेरो सम्पत्ति यति हो, यति सम्पत्ति भए मलाई अरू केही पनि चाहिँदैन। बस मेरो यो सम्पत्ति नखोसिदिनु होला तपाईँले। म आफ्नो इमान भएको छातीलाई कसैसँग बन्दकी राख्दिनँ, ढुक्काउनु होला, कुनै शर्तमा राख्दिनँ। यसले चलायो उसले चलायो, हिम्मत छैन कसैले चलाउने, चलाएको छैन कसैले र चलाउन पनि दिन्न। न देशी न विदेशी कुनै शक्तिका अगाडि झुक्दैन, मरे पनि झुक्दैन। यो शिरमा तपाईँहरूले आशीर्वाद दिनुभएको, झुक्ने सम्भावना छैन। स्याल हुइया पिट्नेहरूले पिटिरहन्, म त्यसको परवाह गर्दिनँ। तर अब तपाईँको पालो आएको छ, हामी त तयार। हेर्नुहोस् सदनमा 101 होनहार साथीहरू, त्यस्ता साथीहरू अहिले कतिजना पर्दा पछाडि हुनुहुन्छ, देखियो भने त फेरि अर्को घेराबन्दी गर्छन्, ओहो भनेर फेरि सुरु गर्छन्। यो गाडी तोडेका थिए, अब के के तोड्छन् थाहा छैन। त्यसैले हाम्रो कुरा स्पष्ट छ, हामी त तयार छौँ। हाम्रा साथीहरू डाक्टर अहिले यहीँ उम्मेदवार हुनुभएका डाक्टर प्रदीप नहेर्नुहोस्, मलाई थाहा छैन उहाँसँग भाषण कला कति छ कुन्नी थाहा छैन। तपाईँको रगत उमारेर तपाईँलाई जुरुक जुरुक पार्ने ताता राता भाषण उहाँलाई बोर्न आउँछ कि आउँदैन मलाई थाहा छैन, सायद आउँदैन पनि होला। सुमनजीलाई हेर्नुहोस्, थाहा छैन उहाँको भाषणले तपाईँको अहिले उचालियो कि क्या हो भने जस्तो हुन्छ कि हुँदैन मलाई थाहा छैन। यी साथीहरू भाषण गर्ने कला जानेका कलाकार होइनन्, यिनीहरू यो देशलाई चाहिने मान्छेहरू हुन्, यो माटोलाई चाहिने मान्छे हुन्, यो नुवाकोटलाई चाहिने मान्छे हुन्। सदनमा हुनुपर्थ्यो, सदनमा हुनुपर्थ्यो दुईटा साथीहरू। गल्ती भयो, कमजोरी भयो, नजानेर नबुझेर। किनभने हामीलाई के लाग्यो भने एउटा भोट समानुपातिकतिर चाहिँ दिदिउँ घन्टीलाई, प्रत्यक्ष चाहिँ हाम्रै मान्छेलाई दिउँ, अर्थात् भ्रष्टाचार आदि मात्र ठिक गरौँ, आदि त बाँकी नै रहोस्। त्यही भने होइन, हामीले आदि बाँकी राख्यौँ होइन, आदि त हामीले बाँकी राख्यौँ, आदि होइन एउटा पनि बाँकी रहनु हुँदैन भ्रष्टाचार। आमूल परिवर्तन गर्ने हो भने जरो खेल्नुपर्छ, जरो खेल्नुपर्छ। व्यवस्था जोगाउने रे यिनीहरूले, अस्ति व्यवस्था जोगाउने बैठक बसेको थियो। यिनीहरू व्यवस्था जोगाउन होइन, जेलमा भएका आफ्नो मान्छेलाई जोगाउन, अब जेल नजाउन् भन्ने तिनलाई जोगाउन लागेका छन्। यिनले व्यवस्था जोगाउन लागेको भए म टेलिभिजनमै हुन्थेँ, उहाँ पर्यटन व्यवसायी हुनुहुन्थ्यो, उहाँ एउटा वैज्ञानिक हुनुहुन्थ्यो। हामीलाई यो मैदानमा जानी नजानी यिनीहरूको गाली खाएर, यिनीहरूको षड्यन्त्रभित्र बसेर मुद्दामाथि मुद्दा खेपेर सडकमा पसिन पसिन गरेर हिँड्नुपर्ने थिएन। यिनले व्यवस्था जोगाएको भए, यिनले आफ्ना मान्छे जोगाए, देशलाई सुनौलो भविष्य दिन्छु, सुनौलो बिहानी ल्याउँछु भन्थे, देखियो सुनै सुन एयरपोर्टबाट भित्राउनको लागि रहेछ, त्यही देखियो हामीले। अब तपाईँ यसलाई अगाडि बढाउनु होला, किनकि यही नेपाली जनताको भविष्य अल्झिएको छ, हुर्कँदै गरेको पुस्ताको भविष्य अल्झिएको छ। अघि काखमा दुई साना साना छोरीहरूलाई छोराहरूलाई बोकेर मसँग फोटो खिचेर आउनुभएको थियो नि, साना भाइहरू त्यहाँ बसेर फोटो खिचिरहेका छन् नि, हेर्नुहोस् आज यिन तपाईँको काखमा छन्। 10-15 वर्ष यदि सही नेतृत्व छान्नु भएन भने यसरी काखमा बसेको आफ्नो छोरो आफ्नो छोरीलाई त्रिभुवन विमानस्थलमा रुँदै रुँदै तपाईँले विदा गर्नुपर्नेछ माला लगाएर। तपाईँ त्यो समय चाहनुहुन्छ? युद्धग्रस्त देशबाट मान्छेहरू भागा भाग गरेर जान्छन्, किनकि ज्यान जोगाउनु पर्नेछ। यो युद्धग्रस्त देश होइन, यहाँ त शान्ति आएको छ भनिएको छ। के हो यो शान्ति? कस्तो शान्ति ल्यायौँ हामीले? जहाँ हुर्काएर बढाएर गरेर हाकेको छोराछोरीहरू एक सेकेन्ड पनि बस्न चाहँदैन। यो देशको नागरिकलाई चाहिएको छ त एउटा फगत पासपोर्ट, एउटा फगत भिसा। यही हो हाम्रो देश, यही हो हाम्रो शान्ति। यो शान्ति होइन, यो मुर्दा शान्ति हो। यस्तो मुर्दा शान्तिबाट बाहिर निस्किनुपर्छ। जुन भोट, जुन साथ तपाईँले गत निर्वाचनमा हाम्रा उम्मेद्वारहरूलाई दिएर हाम्रो हौसला बढाइदिनु भएको छ, हामी त हौसिएका छौँ। अब अर्को चुनावका बेलामा पनि तपाईँले यो भन्न भएन कि एकचोटि रविलाई ल्याइदेऊ हेर्छौँ अनि मात्र भोट हाल्छौँ भन्नु भएन। अब तपाईँलाई नै म यो जिम्मा दिनका लागि आएको छु। आउने कोसिस रहन्छ, यति सुन्दर नुवाकोट पटक पटक आउँछु, म आइरहन्छु, मेरो कोसिस रहन्छ। तर चुनावका बेलामा हिजोको जस्तो होइन, अझै ठुलो घेराबन्दी हुनेछ। किनकि यत्रो वर्ष लुट्न पाएकाहरूले अब सजिलै आफ्नो लुटको व्यापार र आफ्नो लुटको सटर सजिलै कहाँ बन्द गर्छन् र बाटो हिजो गाडी तोडेर एकजनाका लागि रोक्न खोजेका थिए, अब त हामी यति धेरै संख्यामा आउँदैछौँ, रोक्ने कोसिस त त्यतिखेर पनि गर्नेछन्। त्यतिखेर पनि तपाईँको र मेरो भेट होला नहोला म भन्न सक्दिनँ। समय टाढा छ, धेरै पानी त्रिशुलीमा बगिसक्नेछ 84 सम्ममा। तर तपाईँको र मेरो आजको यो भेटलाई ऐतिहासिक बनाउनुपर्छ। इतिहास हामीले लेख्ने हो। जुन दलमा तपाईँ आबद्ध हुनुहुन्छ र जुन दलले कारवाही गर्ला भनेर फोटो नआउने गरी लुकेर बसिरहनु भएको छ झ्यालभित्रबाट, अझ उस्तै परे पनि त्यो लाइभ कसैले गरेको हेरेर लुकेर पार्टीले कारवाही गर्छ भनेर बसिरहनु भएको छ नि, तपाईँ पार्टीको कारवाही कुरेर बस्नुहोस्। तपाईँका छोराछोरीहरू यो देशमा भविष्य नदेखेर तपाईँलाई रुवाउँदै देश छोडेर जानेछन्। तपाईँलाई त्यही पार्टीको कारवाहीको डर हुनेछ, मेरो बाउको पार्टी, मेरो बाजेको पार्टी भनेर बसिरहनुहोस्। छोरो पठाउँदा अलि युवक हुनुहुन्थ्यो, नाति नातिना पठाउँदा त बुढो हुनुहुनेछ। त्यतिखेर तपाईँका आफ्नै छोराछोरीले तपाईँलाई किन प्रश्न गर्थे र? आफ्नै बाउ, आफ्नै हजुरबाउ, आफ्नै आमा हजुरआमालाई त के प्रश्न गर्नेछन् र? तर आउनेवाला पुस्ताले विदेशमा बसेर भन्छ कि हामी कुन देशका हौँ, हामी किन यो आफ्नो देश छोडेर जानु पर्यो, नेपाल त संसारको असाध्यै राम्रो देश हो रे, हामी कसरी निस्कियौँ भनेर तपाईँलाई सोध्छ। तर त्यतिखेर तपाईँ भन्न सक्नुहुन्न कि बाबु जिन्दगीभरि मैले एउटै पार्टीलाई भोट हालेँ, भ्रष्ट हुँदा नि त्यसैलाई भोट हालेँ, नेपाली नागरिकलाई नक्कली भुटानी बनाएर बेच्ने जेलमा बस्दा पनि त्यसैलाई भोट हालेँ, देशका नदीनाला बेच्नेलाई पनि मैले भोट हालेँ, देशका जग्गा जमिन व्यक्तिका नाममा पास गर्नेलाई पनि मैले भोट हालेँ, बिचौलियाहरूलाई पोस्नेहरूलाई पनि मैले भोट हालेँ, त्यसकारण मेरै कारणले देश खत्तम भएको हो भन्ने आँट तपाईँसँग हुने छैन। तर तपाईँको भित्री मनलाई थाहा हुनेछ र थाहा हुनेछ कि जीवनभर तपाईँले कसलाई भोट हाल्नुभयो, तपाईँलाई थाहा हुनेछ। आउने चुनावमा हामी कहाँ हुन्छौँ, आउन पाउँछु पाउँदिनँ मलाई थाहा छैन, तर आज आएको बेलामा यति भने मैले यो चुनावी सभा होइन, आजको यो भेट यसलाई ऐतिहासिक बनाउने हो भने बनाउन सकिन्छ। शनिबारको यो दिन यति धेरै मान्छेहरू आफ्नो परिवार र चाडपर्व छोडेर तपाईँहरू आउनुभएको छ। यो तपाईँले हामीमाथि गर्नुभएको लगानी हो। यसको पाइ पाइको हिसाब गर्नेछु, ब्याजसहित फिर्ता दिनेछु। ढुक्क हुनुहोला। लुट्न, ठग्न र आफ्नो व्यक्तिगत स्वार्थ पूरा गर्नका लागि राजनीतिमा आएको पनि होइन। र जुन दिन राजनीति छोड्छु त्यसमा मलाई कुनै सेवा सुविधा पनि चाहिँदैन। आफ्नै पसिना, आफ्नै परिश्रमले खान्छु, आफ्नै मेहनतले खान्छु। कसैको चोरेको, लुटेको, ठगेको देशलाई लुटेर खानु छैन, पाप भनेछ त्यस्तो। न आफू गर्छु न अरू साथीहरूलाई गर्न दिन्छु। तर एकपटक त यिनीहरूको गाली गलोज, आलोचना, मुद्दा सबै गरेर पनि देशलाई ट्र्याकमा ल्याउनै पर्ने हुन्छ। म कुनै अथाह क्षमता भएको मान्छे होइन, म एक आम मान्छे हुँ। भाग्य र भविष्य खोज्दै 20 वर्ष अगाडि विदेश गएकै मान्छे हुँ। आफ्ना लागि र आफ्नो परिवारको सुरक्षाका लागि, आफ्नो पेट भर्नका लागि व्यक्तिका रूपमा, आम सर्वसाधारणका रूपमा मैले देश छोडेर गएको हुँ, आफ्नो भाग्य र भविष्य खोल्नको निमित्त, जसरी आज आम युवाहरू गएका छन्। तर अब आफ्नो मुलुकलाई आफूले जानेको, बुझेको, देखेको कुराबाट सेवा गर्नुपर्छ। म आँट गर्छु, साथीहरू जोडिनेछन् भन्ने विश्वास गरेर म यहाँहरू समक्ष आएको छु। र जसरी सञ्चार माध्यमका मार्फतबाट तपाईँसँग जोडिएँ, आज राजनीतिको माध्यमबाट पनि म तपाईँहरू समक्ष आएको छु। मलाई व्यक्तिगत रूपमा मेरा केही पनि माग मुद्दा पनि छैनन्। म आफै मुद्दामाथि मुद्दा खेपिरहेको छु। थाहा छैन 84सम्म कतिवटा कस्ता मुद्दा लाग्ने हुन्, भएका कतिवटा मुद्दा उल्टिने हुन्, थाहा छैन। बाहिर हुन्छु कि जेलमा हुन्छु कि कहाँ हुन्छु मलाई केही पनि थाहा छैन। तर यो अभियान नरोक्नु होला, यो अभियान नरोक्नु होला। यो देशमा भ्रष्टहरूलाई लखेट्ने अभियान बल्ल बल्ल आएको छ। त्यो पनि एउटा रेलिङ नभाँचिकन, आगो नलगाइकन, कसैको सिन्दुर नपुछिकन, रगतको एउटा थोपो पनि नचुहाइकन गरिएको यो आन्दोलन नरोक्नु होला, यसलाई अगाडि बढाउनु होला। किनकि यही नेपाली जनताको भविष्य अल्झिएको छ, हुर्कँदै गरेको पुस्ताको भविष्य अल्झिएको छ। अघि काखमा दुई साना साना छोरीहरूलाई, छोराहरूलाई बोकेर मसँग फोटो खिचेर आउनुभएको थियो नि, साना भाइहरू त्यहाँ बसेर फोटो खिचिरहेका छन् नि, हेर्नुहोस् आज यिनी तपाईँको काखमा छन्। 10-15 वर्ष यदि सही नेतृत्व छान्नु भएन भने यसरी काखमा बसेको आफ्नो छोरो, आफ्नो छोरीलाई त्रिभुवन विमानस्थलमा रुँदै रुँदै तपाईँले विदा गर्नुपर्नेछ माला लगाएर। तपाईँ त्यो समय चाहनुहुन्छ? केही मानिसले भनेका छन् यस्तै हो, मान्छे गइरहन्छन्, माइग्रेसन भनेको संसारको नियम हो, आउने जाने चलिरहन्छ। चल्दैन। यस्तो उर्वर भूमिको मान्छे बालुवा बाहेक केही पनि नभएको ठाउँमा जाने संसारमा कहीँ पनि हुँदैन। हो, युद्धग्रस्त देशबाट मान्छेहरू भागा भाग गरेर जान्छन्, किनकि ज्यान जोगाउनु पर्नेछ। यो युद्धग्रस्त देश होइन, यहाँ त शान्ति आएको छ भनिएको छ। के हो यो शान्ति? कस्तो शान्ति ल्यायौँ हामीले? जहाँ हुर्काएर बढाएर गरेर हाकेको छोराछोरीहरू एक सेकेन्ड पनि बस्न चाहँदैन। यो देशको नागरिकलाई चाहिएको छ त एउटा फगत पासपोर्ट, एउटा फगत भिसा। यही हो हाम्रो देश, यही हो हाम्रो शान्ति। यो शान्ति होइन, यो मुर्दा शान्ति हो। यस्तो मुर्दा शान्तिबाट बाहिर निस्किनुपर्छ। समय टाढा छैन। आज ऋण ल्याएर कर्मचारीलाई तलब दिनुपर्ने अवस्था सिर्जना भएको छ र पुराना राजनीतिक दलहरू जसले हिजोका व्यक्ति विरुद्ध लडे, उनीहरूले नै सिकाएका हुन् हामीलाई, अन्याय विरुद्ध लड्नुपर्छ, अन्याय विरुद्ध युद्ध छेड्नुपर्छ, अन्याय गर्ने अत्याचार गर्नेहरूलाई सफाया गर्नुपर्छ, अन्याय सहनु हुँदैन, अत्याचार सहनु हुँदैन, कुशासन सहनु हुँदैन भनेर हिजो जेल नेल भोगेका हुन्, हिजोको सत्तालाई फाल्नको निम्ति काम गरेका हुन् नि। हो, हामी पनि अन्याय नसहने, यिनलाई फाल्ने, जसले अन्याय गरेका छन्, जसले भ्रष्टाचार गरेका छन् तिनलाई फाल्ने हो। तपाईँले सिकाएको बाटो हो यो, हामी छोड्दैनौँ। बस फरक यति छ, तपाईँहरूको क्रान्ति रातो छ, तातो छ, हाम्रो क्रान्ति शान्त छ, निलो छ। हाँसी हाँसी, नाच्दै नाच्दै, सेल्फी खिच्दै खिच्दै, फुल लगाउँदै लगाउँदै, फोटो खिच्दै खिच्दै गाउँ सहर गएर, घर घर गएर परिवर्तन गर्ने ब्यालेट बक्सका माध्यमबाट। बस त्यो एउटा अल्जाइमर भन्ने बिर्सने रोग नलागोस् चुनावका दिनमा, त्यति भए त यो देशमा क्रान्ति सम्भव छ। एकजना मान्छे नमरिकन, एउटा हात नकोरिकन सम्भव छ। 21 जना साथीहरू त गए 4 महिनामा। त मलाई आजभोलि बडो प्रश्न गर्छन्, यो के हुँदो रहेछ भने कसैले चिन्दै नचिनिदिने, अनि यसरी रविलाई गाली गरेपछि त मान्छेको ध्यान आउँछ भनेपछि मिडियाले नि बोलाइहाल्ने, उसको परिचय भन्नु नै रवि लामिछानेलाई गाली गर्ने हो। त्यति गरेपछि हेरिहाल्ने भयो। अनि त्यो मलाई गाली गरेपछि आम सर्वसाधारण बिचरा माया गर्ने दाजुभाइ दिदीबहिनी आमाहरूले त्यसलाई गाली गरिरहेका हुन्छन्, उसलाई त्यो परवाह छैन, किनभने मलाई गाली गरेपछि आफ्नो पार्टीको चाकडी गरे भन्ने लाग्दो रहेछ। अनि चाकडी गरेपछि त्यो मन्त्रीले मलाई जति खाली गाली के भयो र, यसलाई गाली गरेपछि त मन्त्री हुनु पो पाइन्छ कि भन्ने आशले मुख मिठ्याएर र्याल चुहाएर गाली गरे हुन्। गर्दै गर तिमीहरूको गाली हेर्दै गरौँला हामी, कसरी बन्दो रहेछौ मन्त्री, कसरी लुट्दोरहेछौ देश, हामी पनि हेरौँला। हामी यहीँ छौँ, हामीसँग तपाईँहरूको जस्तो कुनै ताकत छैन, तर तपाईँहरूसँग कहिल्यै नभएको र तपाईँहरूले गुमाउँदै गरेको र हामीले प्राप्त गरेको यो शक्ति हामीसँग छ। जोसँग यो शक्ति हुन्छ, जोसँग यो शक्ति हुन्छ, त्यसलाई हराउन कुनै माइका लाल जन्मेको छैन। त्यसकारणले हामी परिवर्तन गरेरै छोड्छौँ। यति आश, यति आड र यति भरोसामा यसरी जित्याउने साहस मिलेको हो मलाई। मसँग कुनै एक्स्ट्रा बल छैन, मसँग कुनै सम्पत्ति पनि छैन, म कुनै बाहुबली बलवान मान्छे पनि होइन। मसँग दुईटा बल छ, एउटा इमान भएको छाती हो, कसैसँग झुक्नेवाला छैन, यो छाती छ एउटा, अर्को तपाईँको साथ। सिङ्गो राज्य लाग्दाखेरि पनि दह्रो खुट्टा टेकेर उभिएको छु नि। यिनले त आँधी ल्याउन खोजेका थिए, बाढी ल्याउन खोजेका थिए, न बगाउन सके न उडाउन सके, अडिएको छु नि। बस इमान भएको यो छाती र साथ दिने तपाईँहरूको साथले गर्दा मात्रै हो। मेरो सम्पत्ति यति हो, यति सम्पत्ति भए मलाई अरू केही पनि चाहिँदैन। बस मेरो यो सम्पत्ति नखोसिदिनु होला तपाईँले। म आफ्नो इमान भएको छातीलाई कसैसँग बन्दकी राख्दिनँ, ढुक्क हुनु होला, कुनै शर्तमा राख्दिनँ। यसले चलायो उसले चलायो, हिम्मत छैन कसैको चलाउने, चलाएको छैन कसैले र चलाउन पनि दिन्न। न देशी न विदेशी कुनै शक्तिका अगाडि झुक्दैन, मरे पनि झुक्दैन। यो शिरमा तपाईँहरूले आशीर्वाद दिनुभएको, झुक्ने सम्भावना छैन। स्याल हुइया पिट्नेहरूले पिटिरहन्, म त्यसको परवाह गर्दिनँ। तर अब तपाईँको पालो आएको छ, हामी त तयार। हेर्नुहोस् सदनमा 101 होनहार साथीहरू, त्यस्ता साथीहरू अहिले कतिजना पर्दा पछाडि हुनुहुन्छ, देखियो भने त फेरि अर्को घेराबन्दी गर्छन्, ओहो भनेर फेरि सुरु गर्छन्। यो गाडी तोडेका थिए, अब के के तोड्छन् थाहा छैन। त्यसैले हाम्रो कुरा स्पष्ट छ, हामी त तयार छौँ। हाम्रा साथीहरू डाक्टर अहिले यहीँ उम्मेदवार हुनुभएका डाक्टर प्रदीप नहेर्नुहोस्, मलाई थाहा छैन उहाँसँग भाषण कला कति छ कुन्नी थाहा छैन। तपाईँको रगत उमारेर तपाईँलाई जुरुक जुरुक पार्ने ताता राता भाषण उहाँलाई बोल्न आउँछ कि आउँदैन मलाई थाहा छैन, सायद आउँदैन पनि होला। सुमनजीलाई हेर्नुहोस्, थाहा छैन उहाँको भाषणले तपाईँको अहिले उचालियो कि क्या हो भन्ने जस्तो हुन्छ कि हुँदैन मलाई थाहा छैन। यी साथीहरू भाषण गर्ने कला जानेका कलाकार होइनन्, यिनीहरू यो देशलाई चाहिने मान्छेहरू हुन्, यो माटोलाई चाहिने मान्छे हुन्, यो नुवाकोटलाई चाहिने मान्छे हुन्। सदनमा हुनुपर्थ्यो, सदनमा हुनुपर्थ्यो दुईटा साथीहरू। गल्ती भयो, कमजोरी भयो, नजानेर नबुझेर। किनभने हामीलाई के लाग्यो भने एउटा भोट समानुपातिकतिर चाहिँ दिदिउँ भनेलाई प्रत्यक्ष चाहिँ हाम्रै मान्छेलाई दिउँ, अर्थात् भ्रष्टाचार आदि मात्र ठिक गरौँ, आदि त बाँकी नै रहोस्, त्यही भने होइन। हामीले आदि बाँकी राख्यौँ होइन, आदि त हामीले बाँकी राख्यौँ, आदि होइन एउटा पनि बाँकी रहनु हुँदैन भ्रष्टाचार। आमूल परिवर्तन गर्ने हो भने जरो खेल्नुपर्छ, जरो खेल्नुपर्छ। व्यवस्था जोगाउने रे यिनीहरूले, अस्ति व्यवस्था जोगाउने बैठक बसेको थियो। यिनीहरू व्यवस्था जोगाउन होइन, जेलमा भएका आफ्नो मान्छेलाई जोगाउन, अब जेल नजाउन् भन्ने तिनलाई जोगाउन लागेका छन्।
यिनले व्यवस्था जोगाउन लागेको भए म टेलिभिजनमै हुन्थे, उहाँ पर्यटन व्यवसायी हुनुहुन्थ्यो, उहाँ एउटा वैज्ञानिक हुनुहुन्थ्यो। हामीलाई यो मैदानमा जानी नजानी यिनीहरूको गाली खाएर यिनीहरूको षड्यन्त्रभित्र बसेर मुद्दामाथि मुद्दा खेपेर सडकमा पसिन पसिन गरेर हिँड्नुपर्ने थिएन। यिनले व्यवस्था जोगाएको भए, यिनले आफ्ना मान्छे जोगाए, देशलाई सुनौलो भविष्य दिन्छु, सुनौलो बिहानी ल्याउँछु भन्थे, देखियो सुनै सुन एयरपोर्टबाट भित्राउनको लागि रहेछ, त्यही देखियो हामीले। अब तपाईँ र हामी केमा बाँडिने? त कुन धर्मको, म कुन धर्मको, त कुन समुदाय।